नमस्कार, र म अनित खाती, भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्तिको प्रवक्ता र तपाईँहरू समक्षमा आज अचानक यसरी प्रेस मिडियामा, यसरी इलेक्ट्रोनिक मिडियामा आउन म बाध्य भइरहेको छु र नचाहँदा नचाहँदा पनि यो केही कुराहरू तपाईँहरूसित आज म गर्नै पर्नेछ। विशेष गरेर आज दार्जिलिङ पहाडमा, दार्जिलिङ सहरमा एउटा म्युनिसिपालिटी इलेक्सनको एउटा लहर छ है। नगरपालिका भन्ने कुरो सबैलाई थाहा छ, त्यहाँका आम नागरिकलाई पनि थाहा छ अनि त्यहाँका सचेत अनि बुद्धिजीवी सम्पूर्णलाई थाहा छ कि नगरपालिकाको इलेक्सनको मुद्दा के हुन्छ अनि कुन चाहिँ मुद्दामा त्यो चुनाव लडिन्छ भनेर। र त्यो विषयमा भन्नुभन्दा अगाडि अलिकति म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो अजय एडवर्डज्यूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय माननीय अनित थापाज्यूलाई जुन प्रकारले उहाँले टिप्पणी गर्नुभएछ र त्यो टिप्पणीमाथि अलिकति केही कुराहरू राख्न चाहन्छु म। र हामीलाई हाम्रो पार्टीले है, हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय माननीय अनित थापाज्यूले, साथै हाम्रो केन्द्रीय युवा शक्तिका अध्यक्ष महोदय अमृत योन्जनज्यूले केही टिका टिप्पणीहरू नगर्नु अनि कसैलाई समालोचना नगर्नु, आलोचना नगर्नु भन्ने उहाँहरूले एउटा सधैँ पनि एउटा निर्देश दिइरहेको हुन्छ। उहाँहरूले त्यस्तै खालको एउटा सुझाव दिइरहेको हुन्छ र कति कुरो चाहिँ अब त्यो सहँदा सहँदा पनि अब हदै पार गर्छ र कतिवटा कुरो त्यस्तो बेबुनियाद जुन चाहिँ अब उहाँहरूले दोष लाउँछ, त्यो दोषमा अलिकति अब एउटा केन्द्रीय समितिको हैसियतमा है, एउटा त्यही पार्टीको एउटा त्यो पार्टीलाई माया गर्नेको हैसियतमा अनि त्यो पार्टीको अध्यक्षलाई केही भन्दाखेरि अलिकति लाग्छ। त्यस कारणले मात्र यो एउटा दुई चारवटा कुरा मात्र म भन्न चाहन्छु। विशेष त अजय एडवर्डज्यूसित त्यस्तो हाम्रो केही नराम्रो छैन, उहाँलाई केही त्यस्तो नराम्रो भन्नु पनि छैन। तर उहाँले एउटा कुरो भन्नुहुँदै थियो, त्यो सिन्टेक्सको कुरा गर्नुहुँदै थियो है। सिन्टेक्समा होइन, ब्याङ्कमा, सिन्टेक्स चाहिँ ब्याङ्क होइन, ब्याङ्कमा पैसा राख्छ भन्ने कुराहरू के के भन्नुहुँदै थियो। मैले त्यो साह्रै मजाले त्यसलाई सुनिनँ पनि, तर यसो हेरेपछि गएर त्यो सोसियल मिडियामा है, इलेक्ट्रोनिक मिडियामा धेरै प्रचार प्रसार भइरहेको थियो। र उहाँले म्युनिसिपालिटीको इलेक्सन चाहिँ डेथ सर्टिफिकेट, बर्थ सर्टिफिकेट, रेसिडेन्सियलको लागि होइन। र त्यो उहाँले त त्यो म्युनिसिपालिटीको त आइबिआईको फाटवरी, उहाँ त पैसाकै कुरा गर्दै थियो। मोटामोटी उहाँको मनमा र मस्तिष्कमा त पैसै छ, किनभने उहाँ एउटा व्यापारी भएको कारणले पनि होला। र उहाँले 100 करोड जस्तो यसको एउटा बजेट बनाउनुपर्छ म्युनिसिपालिटीको, death certificate, birth certificate, residential certificate त के हो र भन्ने कुरा पनि उहाँले गर्नुहुँदै थियो। र उहाँले घुमाएर फेरि कुरा त पैसाकै ल्याउनु हुँदै थियो। र उहाँलाई पनि म भन्न चाहन्छु, म्युनिसिपालिटी भनेको चाहिँ ब्याङ्क होइन, नगरपालिका चाहिँ ब्याङ्क होइन। नगरपालिकाले गर्नुपर्ने कामहरूमाथि जुन प्रकारले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले कुरा गरिरहेका छन्, ठिकै हुनु होला। अब नाला झोडाहरू सफाइ हुनुपर्छ है, तपाईँको बुनियादी समस्याहरूको समाधान हुनुपर्छ, पिउने पानीको व्यवस्था हुनुपर्छ भनेर त्यो एउटा सुन्दरीकरण पनि हुनुपर्छ। जुन चाहिँ एउटा रूप थियो पहाडकी रानीकी, त्यही रूपमा फेरि फर्केर आउनुपर्छ दार्जिलिङ। अनि यहाँ डर त्रासदेखि मुक्त हुनुपर्छ दार्जिलिङ, दार्जिलिङ सुन्दर र सफा हुनुपर्छ भन्ने कुराहरूमाथि नै, अहिले सत्य कुराहरूमाथि नै फोकस गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले अनि हाम्रो महासचिव केन्द्रीय समितिका अमर लामाज्यूले यही कुराहरू नै आम साधारण सदस्यहरूलाई, जनताहरूलाई, नागरिकहरूलाई बताइरहनु भएको छ। र उहाँले विगतको कुरा पनि गर्दै थियो, जिटिए अब व्यापार गर्ने जग्गा होइन भन्दा, अब व्यापार त अब तपाईँलाई थाहा छ, तपाईँ एक व्यापारी हुनुहुन्छ है। र अब जिटिएमा पनि विगतको दिनमा धेरै कुराहरू भइरहेकै भएर आएको थियो है। 2017को जुन चाहिँ एउटा विध्वंस गर्ने आन्दोलन थियो, त्यो आन्दोलनपछि र सरकारले जुन चाहिँ जिम्मेवारी दिएको थियो, त्यो जिम्मेवारीमा पदमा आसीन त हाम्रो माननीय अनित थापाज्यू त मोटामोटी 19देखि नै हो। अब जब त्यो तपाईँहरूलाई थाहा छ, त्यति बेला एउटा एमपी इलेक्सनको दौड थियो, बाई इलेक्सन भइरहेको थियो एमएलएको है। त्यति बेला त्यो पछि फेरि हामी इलेक्सनमा हामी हार्न पर्यो, जनताले फेरि भारतीय जनता पार्टीलाई जिताएर लग्यो। त्यसपछि अनित थापाज्यूले प्रयास गरे, हारेर पनि उहाँले धेरै कामहरू गरे। अब त्यति नै बेला फेरि एउटा कोरोनाको एउटा लहर चल्यो। त्यो कोरोनामा आम जनताको हितको लागि, उनीहरूको सुरक्षाको निम्ति माननीय अनित थापाज्यू धेरै खट्नुभयो।
र प्रचार प्रसार चाहिँ कम्ती गर्नुभयो। र उहाँले सेवा चाहिँ गर्नुहुन्छ तर प्रचार प्रसार चाहिँ कम्ती गर्नुहुन्छ। जस्तो 5,000 रुपियाँ कसैलाई सहयोग गरे, आर्थिक सहयोग यता सकियो, 50,000को 5 लाखको त्यसको प्रचार प्रसार चाहिँ हाम्रो अध्यक्ष माननीय अनित थापाज्यूको हुँदैन। र त्यस्तो प्रचार प्रसारमा अनि त्यस्तो प्रशंसामा विश्वास गर्ने पनि व्यक्ति उहाँ हुनुहुन्न। उहाँ त एउटा कर्म गरेर अगाडि बढ्छु भन्ने। आज धेरै आम जनताले, एउटा नागरिकले, एउटा सचेत व्यक्तित्वहरूले, साहित्यकारहरूले यही कुरा मन पराएर उहाँको सरलतालाई, उहाँको जुन चाहिँ एउटा निर्भीकता छ, जुन चाहिँ उहाँको एउटा साँचो कुराहरू छ, सत्य छ, त्यो कुराहरूलाई नै मन पराएर आज सबैले सहयोग गरिरहेको छ। र एउटा यो नगरपालिकाको एउटा चुनाव एउटा माहौल छ है। र हाम्रो माननीय अजय एडवर्डज्यूले अस्ति फेब्रुअरीमै हिजो अस्ति देउसी खेल्नु हुँदै थियो बेमौसम दार्जिलिङभरि है, उहाँहरूले त्यसो गरिरहेको छ। तर पनि हामीले उहाँहरूलाई एउटा टिका टिप्पणी गरिरहेका छैनौँ। तर अब आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो मुद्दामा, आफ्नो आफ्नो विषयमा चुनाव लडेको राम्रो। र यस्तो प्रकारले एउटा सोझै सिधै एउटा जुन प्रकारको एउटा ब्लेम जुन प्रकारले लाउनु भयो है, त्यसमा चाहिँ अब हामी एउटा चाहिँ यसमा चाहिँ अब हामीलाई अलिक राम्रो लागेन र पार्टीको पक्षबाट पनि, किनभने एउटा नगरपालिकाको स्वच्छ वातावरणमा एउटा चुनाव सम्पन्न होस्। हेर्नुहोस् त, तपाईँ त जीएनएलएफ पार्टीबाट बिलोङ्स गर्नुहुन्छ, तपाईँ जीएनएलएफ पार्टीमा हुनुहुन्थ्यो, अब जीएनएलएफ पार्टीबाट पछि तपाईँ अब रुसिएर निस्किनु भयो। अनि तपाईँले 2017 को आन्दोलन बिथोल्ने पनि तपाईँले तपाईँकै पूर्व अध्यक्ष हाम्रो मन घिसिङलाई लाउनु भयो, उहाँले चिठी लेखेर भनेर है, त्यो पनि सर्वविदित छ। आज प्रेस मिडिया, इलेक्ट्रोनिक मिडियामा हेर्नुभयो भने तपाईँले भनेको त्यो कुराहरू सर्वविदित छ। र आज आएर फेरि तपाईँले दार्जिलिङ पहाडमा जुन प्रकारले एउटा टिका टिप्पणी गरेर एउटा व्यक्ति विशेषलाई तपाईँले जुन प्रकारले एउटा आक्रमण गर्नुहुँदैछ, शब्द प्रहार गर्नुहुँदैछ, अब यो चाहिँ नगरेकै राम्रो। किनभने हेर्नुहोस्, हुनु त अब दोष त सबैलाई लाग्छ, कतिवटा कुरो त भनिरहेकै हुन्छ। अब भारतको एउटा गरिमामय पदमा बस्ने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई त चौकीदार चोर हे भनेर एउटा टिका टिप्पणी गरिरहेको हुन्छ भने अब हाम्रो माननीय अनित थापाज्यू त एउटा यो एउटा गोर्खाहरूको निम्ति एउटा है दार्जिलिङ पहाडमा गोर्खाहरू सुरक्षित हुनुपर्छ, सचेत हुनुपर्छ र हामी जहिले पनि चुनावको बेलामा ठगिनु हुँदैन। कुन कुन मुद्दामा चुनाव लड्नुपर्ने त्यो हामीले बुझ्नुपर्छ। आज गएर यहाँ यो के अरे विद्यार्थी मोर्चाको इलेक्सनमा पनि गोर्खाल्यान्ड, म्युनिसिपालिटीको इलेक्सनमा पनि गोर्खाल्यान्ड, एमएलए इलेक्सनमा पनि गोर्खाल्यान्ड, अब त्यो प्रकारले हाम्रो केही पनि नभएको भन्ने प्रकारले हुन्छ। जुन प्रकारको उहाँले सन्देश दिनुहुँदैछ, आज म्युनिसिपालिटीको इलेक्सन लड्दाखेरि यहाँको नागरिकहरूको सुविधा एउटा व्यवस्थित बनाउनुपर्छ दार्जिलिङ भनेर जुन चाहिँ एउटा नारा दिनुभएको छ है, र उहाँले जुन चाहिँ विश्वास गर्नुभएको छ जनतालाई, जनताले पनि उहाँलाई विश्वास अवश्य गरेको छ। यसपालि अवश्य नै जित भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको हुनेछ। किनभने जतिवटा 32वटै वार्डमा जति पनि उम्मेदवार गर्दा अब धेर त केही नभनेर तपाईँहरू भ्रममा चाहिँ नपर्ने, योपालि कसै पनि मान्छेको भ्रममा नपर्ने है। र तपाईँलाई यो अपिल गर्न चाहन्छु म। र अर्को कुरो अजय एडवर्डज्यूलाई पनि हाम्रो केही व्यक्तिगत केही छैन, तर एउटा राजनीतिक हिसाबमा भन्ने पनि एउटा सीमा राखेर है, तपाईँले एउटा शैली राखेर, भाषा राखेर नै बोल्ने म तपाईँहरूलाई अनुरोध टक्राउन चाहन्छु यहाँबाट युवा शक्तिको पक्षबाट। र यसपालि चाहिँ नपर्नुहोस् कोही पनि भ्रममा, योपालि तपाईँहरूको विपुल अमूल्य तपाईँको भोट चाहिँ ड्रममा भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु।